नमस्कार, म मिलन तामाङ, यस सुन्दर खोर्सानी युवा क्लबको सचिव।
नमस्कार, म काजीयाङ लिम्बू, सुन्दर खोर्सानी युवा क्लबको अध्यक्ष।
नमस्कार, म उदय सिंह लिम्बू, यस सुन्दर खोर्सानी युवा क्लबको कोषाध्यक्ष।
र सम्पूर्णमा आजको यो पत्रकार सम्मेलनमा यो हाम्रो अस्ति भर्खरै सम्पन्न भएको प्रथम टोल लिग 2081 को यो खर्च आय व्यय सार्वजनिक गर्ने सम्बन्धमा सम्पूर्ण पाल्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिँदै म यस प्रतियोगिताभरिको खर्च आय र व्यय हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो यस पुस 9 गतेदेखि 14 गतेसम्म भएको कार्यक्रममा यो प्रथम टोल लिग 2081मा सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै सहयोग गर्नुहुने आरएनजी ग्रुप रु 15,000, एसटिडी रियल इस्टेट रु 10,000, हिमालय बोर्डिङ 5,000, एभरेस्ट होटल 5,000, तेर्थुमेली इन्द्रेणी होटल 5,000, इन्द्रेणी ग्रिल उद्योग 5,000, न्यू श्रेष्ठ कोल्ड सेन्टर 5,000, व्हाइट हाउस 5,000, सुभाष काफ्ले रु 2,000, सिद्धार्थ सेकेन्डरी स्कुल 5,000, दिल्ली ढकाल 3,000, सरोज आचार्य 505, नरेन्द्र बस्नेत 3,000, अर्जुन तामाङ 1,000, रेवत गिरी 1,000, उमेश खतिवडा 5,000, हेमराज सुवेदी 5,000, प्रिमा ग्यास उद्योग 5,000, गङ्गा नेउपाने 1,000, नेत्रकुमार श्रेष्ठ 1,005, डोमा गिरी राई 505, गङ्गामाया विक 505, मनु तामाङ 600, मनिष तामाङ 505 गरी हाम्रो जम्मा क्यास उठेको रकम रहेको छ 90,170। र हामीलाई सुन्दरहरैँचा नगरपालिकाको प्रवक्ता साथै वडा नम्बर 12 का वडाध्यक्षबाट 3 थान बल प्राप्त भएको छ भने न्यू कान्तिपुर लेखापढी सेन्टर बेलबारीबाट हामीलाई खेल अवधिभरि पानीको स्पोन्सर गरेर पानी सहयोग गर्नुभएको छ भने रतन टेन्ट हाउसबाट टेन्टको स्पोन्सर गर्नुभएको छ। साथै हाम्रो सहयोगी संस्था वार्ड नम्बर सुन्दरहैँचा वार्ड नम्बर 10बाट 90,000 बराबरको खेलकुद सामग्री खरिदको लागि दिनुभएको छ। यो जम्मा गरेर हाम्रो आयमा 1,80,170 निक्लेको छ भने हाम्रो खर्चतर्फ यस प्रकार रहेको छ। फिल्ड मर्मतमा 10,000, प्रचार प्रसारमा 10,000, खेलकुद सामग्रीमा 59,000, ट्रफी मेडलमा 25,000, पुरस्कार राशि 38,000, रेफ्री खर्च 25,000, छापाखाना खर्च 20,000, खाजा खर्च 10,000 र हाम्रो खेलाडीहरूलाई टिमलाई फेयर खर्च रु 12,500 रहेको छ, विविधमा 10,000 रहेको छ र जम्मा गरी हाम्रो खर्च निक्लेको छ 2,19,500। र हाम्रो यस कार्यक्रमको आय र व्ययबाट हिसाब गर्दाखेरि हामीलाई यो प्रतियोगिता गर्दाखेरि 38,830 रुपियाँ घाटाको हिसाब निक्लेको छ। र यस 38,000लाई चाहिँ हामीले के गर्न आँटेको छौँ भने हाम्रो समापन कार्यक्रममा हाम्रो नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाईज्यू आउनुभएको थियो र उहाँलाई हामीले आफ्नो कार्यक्रमको सबै आय व्यय सुनाउँदाखेरि उहाँले हामीलाई एक भेटेर आएर कुरा गर्नु भन्नुभएको छ र हामी यो आय व्ययको खर्च लिएर हामी नगरपालिका गएर यो हामी नगर प्रमुखसँग माग राख्ने कुरा रहेको छ। र अब यति भन्दै यस हाम्रो प्रथम टोल लिग 2081को सम्पूर्ण आय व्यय खर्च तपाईँहरूसँग प्रस्तुत गरिसकेपछि सम्पूर्ण सहयोगी गर्नुहुने सम्पूर्ण सङ्घ संस्था लगायत व्यक्तिहरूलाई म यस क्लबको सचिवको तर्फबाट र यस मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यस हाम्रो वडा नम्बर 10 को प्रथम टोल लिगमा सहयोग गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरू, खेलाडी र टोलमा सहभागी जनाउनुहुने पाँचैवटा टोलका खेलाडीहरू र सम्पूर्ण सहयोगी दाताहरू र विशेष वडा नम्बर 10 पनि धन्यवाद दिन चाहन्छु र आउँदो दिनमा पनि तपाईहरू सम्पूर्णले यसरी नै सहयोग गरिदिनु हुन अनुरोध गर्दै यस पत्रकार सम्मेलन यही समापन गर्न चाहन्छु। हस्त, धन्यवाद।